त मेरो छोरालाई एकचोटि अञ्जली सिस। किन नभन्ने? तिमी भन्ने हो मेरो छोरालाई छोरा, तिम्रो छोरालाई आएर भनिदिएको छु स्टप छोरा भन्न स्टप रे, किन नभन्ने? आफ्नो बारेमा केही पनि थाहा छैन, अर्का बारेमा बोलेकी छ त्यो अञ्जली सिस भनाउँदी अर्का बारेमा बोलेको छ। मैले घरमा पनि भनेको छु, त्यसलाई सम्झाउने कि के गर्ने कि प्रक्रियामा जाउँ कि के गरौँ भनेको छु बारम्बार। भोलि 10वटा माला लान, त्यसको बारेमा के करतुत खोल्छेस् तैँले? छोराको राम्रो नमान्ने आमा पनि देखियो। तिम्रो छोरा कसरी पालेको छु तिमीले देखाएको छौ? मैले देखाएको छु, मैले बोल्न मिल्दैन तिम्रो छोरा यसरी पालेको छु उसरी पालेको छु भनेर। लाज, आफूलाई लाज छैन, अर्काको क्यारेक्टरमाथि कुरा गर्यो। तिम्रा ब्रोकास्ट भन्ने कुराहरू मेरो छोराको नाम नलिएर मेरो चरित्रमाथि हत्या नगरेर तिम्रो त्यो चल्दैन भन्ने तिमीलाई थाहा छ भने किन अर्का बारेमा बोल्छौ? तिमी आफ्नो भिडियो हालेर चलाउ त एक दिन ल। मलाई हाल्यो भिडियो हाल्यो भन्ने रिस पनि छैन, तर तिमीले म माथि प्रश्न उठाएकी छौ नि, त्यो प्रश्न उठाउँदाखेरि मेरो छोरालाई पनि राख्छु, तिमीलाई पनि राख्छु, त्यसपछि कुरा क्लियर गर्छु तिमीसँग चाहिँ। अञ्जली, विशेष गरी अञ्जली कोइराला, तिम्रो ग्रुप पनि छ। भोलि बिहान त तिमीले अहिले अघि 1 घन्टा अगाडि मैले कुरा गरेर जाँदाखेरि रिप लेख्न लगाएको छौ नि, फेरि पनि लेखाऊ, म तयार छु रिप लेख्न, तर यो कुरा चाहिँ म तिमीसँग क्लियर गर्न चाहन्छु। किन गर्ने त्यहीसँग, किन गर्ने? त्यसले मलाई यहीँबाट कुरा गरे, म यहीँबाट कुरा गर्न चाहन्छु त्योसँग। कस्तो त्यसलाई म चिन्दिनँ, केही गरिनँ, कसरी जाने त्योसँग पर्सनल कुरा? तिमीलाई लाज भयो मेरो बारेमा तिमीहरूले कुरा काट्दा तिमीहरू सहन सक्यौ? मैले त्यो अञ्जली कोइराला भनी बोल्दाखेरि तिमीहरूलाई लाज भयो? चुप्प बसौँ भने बसौँ भन्यो, कति बोले कि छिरे, तिमीलाई छि भयो नसुन नि त, जाऊ न त तिमी आफ्नो बाटो। दर्शन दर्शन मेरो बहिनी, नभन् के साइको, तैँले नभन् के साइको, तँ होल्ली साइको, बुझिस्? म छैन साइको। म मेरा विरुद्ध बोल्नेको बारेमा बोल्यो भने तँलाई साइको लाग्यो? तँ हो साइको। राम्रो बोल्यो, कसैको रिप्लाई गर्यो, आफूमाथि परेको अन्यायको रिप्लाई यहीँबाट दिएको, यहीँबाट बोल्नु पर्ने। त्यो आइमाईलाई त म चिन्दिनँ त अन्त कहिले पनि। आमामामा, मेरो छोरालाई माया गर्ने बहानामा माथि, आमामामा कतिवटा कुरा हो मेरो छोरालाई माया गर्ने बहानामा बकवास। त्यसको एकचोटि भिडियो सर्च गर्नुहोस् त, त्यसको भिडियो मात्रै हेर्नुहोस् त। त्यसलाई मलाई मेरो छोरालाई सँगै राखौँ न, अनि त्यो कुराहरू गरौँ न, त्यो यदि त्यो छ भने त सोधोस् न, त्यसले पनि कल गरेर मेरो छोरालाई त्यति बोल्न सक्ने अधिकार मेरो छोराले दिन सक्छ त्यसलाई? बढी बोलेको हो, बढी बोलेको भएर तेरो नाम लिन बाध्य भएको म। डिप्रेसन हो, डिप्रेसन हो, के गर्छेस् त? नबोलौँ नबोलौँ भन्यो। I support you बुढा कलेक्सन रे। नबोलौँ भन्यो। अघि बिहान मैले यसो नभन्नु है भनेको त तुरुन्तै 10 मिनटमा रिप के भयो? मेरो मर्ने दिन र जन्मिने मान्छेको जन्म मृत्यु कहिले पनि थाहा हुँदैन, जो जतिखेर जे पनि हुनसक्छ। त्यसले रिप लेख्यो भन्दैमा म रिप हुने, नलेख्यो भन्दैमा हुँदिनँ नि म त रिप। किन नआउने? तिम्रो घरको टिकटक हो र तिम्रो ह्यान्डलमा छ भने नआउने बनाऊ न मेरो टिकटक। मलाई गाली गरेर छोरालाई बिचमा हालेर खुबै जान्ने भयो कि एउटा हुन्छ नि, आफू पनि दुःख गर्न गयो कि जस्तै छ त। दुःख गर्दाखेरि बच्चा बच्ची कहाँ राख्नुपर्ने हुन्छ, बच्चा बच्चीलाई कसरी म्यानेज गर्नुपर्छ भन्ने उहाँलाई पनि थाहा हुनुपर्ने नि। कति सकेको म माथि भन्न सक्ने, न केही भनेको छु, न उहाँलाई म चिन्छु राम्रोसँग, कति भन्न सकेको। अर्की पनि हुनुहुन्छ, अर्कीको पनि नाम हेर्दैछु मैले, हेर्न पाएको छैन मैले इनबक्समा, अर्कीको पनि नाम हेर्दैछु।
के त्यो सपोर्ट गर्यो भन्दैमा, बिजनेसलाई सपोर्ट गर्यो भन्दैमा मेरो छोरोले मेरो चरित्रमाथि हत्या गर भनेको हुन्न नि त रेखाशिष। ल भन्छ त, मेरो चरित्र हत्या गरेर कसैको बिजनेसमाथि के होला कसो होला भन्ने मिल्दैन नि। कसैको पनि बच्चाले भन्दैन आफ्नो बिजनेस फस्टाउनलाई आफ्नो चरित्र, मेरो आमाको चरित्र हत्या गर्दै भनेर कसैको बच्चा जाँदैन। एकचोटि हजुरले सोध्छ त, हजुरको मम्मीलाई पनि सोध्छ, हजुर पनि एकचोटि कसैको पेरेन्ट्स होइसिन्छ भने एकचोटि आफू पनि हेरिबक्छ त हजुरले, ल भन्छ त। आमामा, दिनदिनै दिनदिनै कुरा गर्यो त्यो त्यस्ती उस्ती। तिमीले देखाएको छौ, तिमीले मेरो व्यथा बुझेकी छौ? तिमी राम्रो आफू ठिक थियौ भने त मलाई मेरो चरित्रमाथि धज्जी उडाएर जुन व्यक्तिलाई, जुन बच्चाको आमाले जुन बच्चालाई तिमीले सपोर्ट गरेर त्यो बच्चालाई जुन व्यक्ति जुन आमाले जन्म दिएको छ त्यो आमाको चरित्र हत्या गर्न पछि परि नपर्ने तिमी चाहिँ। बारम्बार भनिरहेको छु, बारम्बार किन बोलिरह होला? कुनै दिन पनि मैले न केही भनेको छु। म त झन् ओहो दुःख गर्ने महिला रहेछन्, रोजगारीको लागि बाहिर गएका रहेछन् कि अब के को लागि रहरले गएका हुन् कि करले गएका हुन् भनेर केही पनि नबोल्ने, बोलुन् कति दिन बोल्छन् भने बोल्दा बोल्दै बोल्दा बोल्दै सीमा नै नाग्यो भने बोलेको आज म। हो त, म बोक्सी हो त, के भयो त? राडी पनि हो, तिमीले भने जस्तो अनुसार राडी पनि हो, के भयो त? तिमीले पनि हुनुपर्छ एकचोटि राडी, बुझ्यौ? किन रुने? नचाहिने कुरामा रुँदिनँ, किन रुने? तिम्रो जस्ता गएको आँसु बगाउनु छैन मलाई तिम्रो अगाडि। तिनवटा होइन हजार भए पनि तिमीलाई केही पनि फरक पर्दैन, बुझ्यौ? मलाई फरक पर्दैन। ल के भयो? त्यो तिम्रो आमालाई सम्झाऊ, औषधि बिर्सेको हो भनेर। किन रुने? तिमी रौ न, म रुदिनँ। अहिले तिमीहरूलाई गाह्रो भयो, मैले जवाफका स्वभाव दियो, जवाब नदिउन्जेलसम्म ए डराई यसको गल्ती रहेछ र जवाब दिएपछि चाहिँ तिमीलाई गाह्रो भयो, अहिले सहन सक्ने गाह्रो भयो। के छ तिमीसँग? नलेना नदेना बेकारमा ए यता चरित्र हत्या गर्यो। कम्तीमा एउटा राम्रो लेडिज भएर एउटा ओरिजिनलबाट आइडीबाट आएको मान्छेले कसरी त्यस्तो मैलाई नै तोकेर भन्न सकेको? बारम्बार चुप बस्यो चुप बस्यो चुप बस्यो अनि फेरि सुरु गर्ने, कहाँ गएकी थिइस् रे, अहिले छोरो हाइलाइटमा आएर अहिले आएकी रे। हो नि, अब त्यो त्यस्तै थियो कि थिएन कि म चरित्रको कुरै गर्दिनँ, मात्र मेरो चरित्र हत्या गर्ने अधिकार त्यसलाई हुँदैन बहिनी, त्यही भएर भनेको मैले। यति राम्रो मान्छे रिसाउनु हुँदैन, त्यस्तो होइन बहिनी। कस्तो भने बारम्बार चुप बस्यो होइन, कस्तो हेर्दाखेरि सरिफ लाग्ने, अनि कति मजाले एउटा हुन्छ नि राम्रो मान्छे दुःख गर्न गएको महिला जस्तो लाग्ने होइन, लास्टमा चाहिँ अनि मेरो नाम लिएर अनि मेरो चरित्र हत्या गर्ने, अनि त्यसपछि अनि बालबच्चालाई बिचमा लगाइदिने के। 4-5 दिन भयो के म चुप्प बसेको के, सुन्दा सुन्दा इरिटेसन भइसक्यो कि त्यो कुरा सुन्दा सुन्दा के, मैले जवाफै दिएन भनेर झन् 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 त्यो ग्रुप जम्मा गर्ने, अनि त्यसपछि जेसुकै भन्नुहोस् जस्तो छ हामीलाई थाहा छैन रे। तिमीलाई थाहा नभएको, तिमी त संसारको सबैको बारेमा बुझ्ने रहेछौ त, किन तिमीलाई थाहा हुँदैन? सबै थाहा हुन्छ तिमीलाई, तिमीलाई थाहा नहुने के छ र? तर मेरो बारेमा थाहा छ भने पनि बोल्न पाउने अधिकार तिमीलाई कसैले पनि दिँदैन, यो चाहिँ विचार गरेर राख। खालि यो गरेछ त्यो गरेछ यस्तो छ त्यस्तो छ, आफ्नो कुरा गरेपछि तिमीले आफ्नो तिम्रो हैसियत थाहा हुँदैन, अर्का कुरा गरेपछि ओहो भनेर हुन्छ। बोल्दिनँ भनेर रिप्लाई गर्दिनँ भनेर जे पनि रिप्लाई जे पनि नभन, किनभने जम्मा मान्छेलाई दुई चारजना मान्छेलाई जम्मा गरेर त्यो बोल्दिनँ भन्दैमा जे पनि नभन। मैले बारम्बार भनेको छु, मैले घरमै पनि भनेको छु, सोध तिमीले को कोलाई भनेको थियौ, तिम्रो दिदीले भनेको थियो कि थिएन भनेर सोद्धा हुन्छ घरमा पनि। ए यो अञ्जली कोइराला भन्ने महिलालाई चुप लाउँछौ कि यसले के भन्न खोजेको, यो के हो त, यो भन्दै नभन्ने कुराहरू, यस्ता गर्दै नगर्नुपर्ने कुराहरू, बनावटी कुराहरू, बकवास कुराहरू के गरेर आएकी छ यो आइमाईले भन्दाखेरि मैले 10 चोटि पनि भनेको छु। अझै पनि मैले सुन्नुपर्ने जहिले पनि त्यो कुरा। जिन्दगी सबैको फिल्म हो, मेरो मात्रै होइन नानी, फिल्म सबैको हुन्छ जिन्दगी फिल्म। के भनेको फिल्म बनाउनु दिदी भनेर, म त्यो फिल्म बनाउन, दुनियाँ बनाउन त्यो गर्न आएको होइन यहाँ।